पछिल्लो भारत पाकिस्तान युद्धका क्रममा चीनका J-10C जस्ता फाइटर जेट र केही हतियारहरूको सफल परीक्षण विश्वले देखियो। शक्तिशाली मानिएका फ्रान्समा निर्मित राफेल खसालेको विवरण बाहिर आएपछि चिनिया हतियार कम्पनीहरूको सेयर मूल्यले त आकाश छोयो नै। अहिले J-10C को माग पाकिस्तानसँगै थुप्रै देशहरूले गरिरहेका खबरहरू आइरहेका छन्। यसबीच चीनले निकै सक्रियताको साथ आफ्नो वायु शक्तिलाई बलियो बनाउन फेरि सुरु गरेको छ, जसको हिमालय क्षेत्रमा भारतसँग विवाद चलिरहेको छ। यस्तोमा कमसेकम 5 ठाउँबाट लिएको स्याटेलाइट तस्विरहरूले चीनले 2024 देखि नै नयाँ apron space, engine test pad र सपोर्ट स्ट्रक्चरका साथ एयरबेसलाई अपग्रेड गर्न सुरु गरेको थाहा भएको छ। केही तस्विरहरूमा टर्म्याकमा ड्रोन पनि देखिएका छन्, जुन चिनिया वायु शक्तिको मुख्य आधार हो। ती स्याटेलाइट तस्विरहरू चीनको टिङ्ग्री, लुन्जे, बुराङ, युटियान र यारकन्टमा बनाइएको नयाँ एयरबेसहरूको हो। चीनले यी एयरबेसहरूमा नयाँ runway, hangar, drone base, radar system र हतियार डिपो जस्ता सुविधाहरू जोडेको छ। एक रिपोर्टका अनुसार सबैभन्दा पहिला यो निर्माण 2016मा यारकन्ट र 2019मा युटियनमा सुरु भएको थियो। टिङ्ग्री, ल्युन्जे र बुराङमा 2021मा प्रारम्भिक निर्माण गतिविधि देखिएको थियो। त्यसपछि लगातार सबैलाई अपग्रेड गरिँदै आएको पाइएको छ। यी एयरबेसहरूको ताजा स्याटेलाइट तस्विरहरूले अर्को के पनि खुलासा गरेको छ भने चीनले अब तिब्बत क्षेत्रमा मात्रै निगरानी गरिरहेको छैन, बरु युद्ध गर्नका लागि एक नेटवर्क तयार पारिरहेको छ। यद्यपि एनडीटीभीको रिपोर्टमा भारतीय वायुसेनाले भनेको छ, हामीसँग आफ्नो संयन्त्र छ र हामीले आफूलाई जागरुक राख्ने गरेका छौं। उता यारकन्द एयरबेसलाई चीनले 2016मा नै तयार गर्न सुरु गरेको हो, जुन भारतको लद्दाख नजिक रहेको छ। अहिले यो बेसको विस्तार भइरहेको छ। अर्को युटियान एयरबेसको निर्माण 2019मा सुरु भएको थियो, जुन काराकोरम रेन्जको नजिक छ। यहाँ लामो रनवे बनाइएको छ। टिङ्ग्री एयरबेस बनाउने काम 2021मा सुरु भएको थियो, जुन सिक्किमका सामुन्ने छ। यो फाइटर अपरेसन पोइन्ट हो। ल्युन्जे एयरबेस बनाउने काम 2021मा सुरु भएको थियो, अरुणाचलका सामुन्ने। यहाँ चीनले CH-4 UAV तैनाथ गरेको छ। बुराङ एयरबेस बनाउने काम पनि 2021मा सुरु भएको थियो र यो भारतको उत्तराखण्ड नजिक छ। यसको निर्माण फरवार्ड सपोर्टका लागि गरिएको हो। भारतीय वायुसेनालाई अहिलेसम्म हिमालय क्षेत्र भएका कारणले भौगोलिक लाभ मिलेको थियो, तर यी 6 एयरबेस निर्माण गरेर चीनले भारतीय वायुसेनालाई प्राप्त हुने प्राकृतिक लाभलाई रोक्ने प्रयास गरेको हो। यी इलाकाहरूमा तैनात फाइटर जेट्समा धेरै शक्तिशाली इन्जिन लगाइएका छन्। यस्तै यी एयरबेसमा चीनले ड्रोन्स र loiter munitions, airborne early warning system, air to air refuelling र इलेक्ट्रोनिक वारफेयरलाई बलियो बनाएको छ। भारतका retired air marshal Anil Khosla, जो पहिला vice chief of air staff थिए, उनका अनुसार अब चिनिया एयरफोर्सको तैनाथीको समय घटेको छ र उनीहरूको प्रतिक्रिया क्षमताहरू तीव्र भएको छ। यो स्पष्ट रूपले इन्डियन एयरफोर्सको पारम्परिक वर्चस्वलाई चुनौती मानिएको छ। चीन खालि एक एयरबेसमा मात्रै निर्भर रहन चाहँदैन र उसको प्रयास छ कि यदि कुनै एयरबेसमा हमला भयो र त्यो अपरेसनबाट बाहिरियो भने दोस्रो एयरबेस तयार रहोस् भन्ने चीन चाहन्छ। सोही कारण यी सबै एयरबेसलाई एकअर्कासँग कनेक्ट गरिएको छ। आपसमा उनीहरूलाई रेडार, इन्धन, लजिस्टिक्स र मेन्टेनेन्स सपोर्टले जोडिएको छ। फरवार्ड र ब्याक एन्ड बेसका बीच मुभमेन्टलाई तीव्र पार्ने काम गरिएको छ, जसले चीनले आफ्नो शक्ति मात्रै बढाएको छैन, बरु कुनै एक एयरबेसमा आफ्नो निर्भरता कम गरेको छ। यता चीनलाई काउन्टर दिन भारतले पनि तयारी नगरेको होइन। भारतीय वायुसेना पनि चीन विरुद्ध निकै तीव्र गतिमा आफ्नो तयारीमा जुटेको छ। इन्डियन एयरफोर्सले पनि निकै तीव्रपूर्वक आफ्नो लेह, हासिमारा, तेजपुर, भुज लगायत एयरबेसहरूलाई अपग्रेड गरेको छ। यी एयरबेसमा S-400 र आकाश नेक्स्ट जेनेरेसन जस्ता एयर डिफेन्स सिस्टमलाई उसले तैनात गरेको छ। राफेलको तैनाथीका साथै फ्रन्टलाइन फोर्स प्रोजेक्सन बढाएको छ। 20 भन्दा धेरै एयरबेसहरूमा हाई अल्टिट्युड अपरेसन सुविधाहरू जोडेको छ। इन्डियन एयरफोर्सले भनेको छ, हामीसँग आफ्नै मेकानिजम छ र हामी लगातार सतर्क रहेका छौँ। भारतले इन्डियन एयरफोर्सको अपरेसनलाई निकै तीव्र पार्नका लागि रनवे, ह्याङ्गर र एयर ट्राफिक कन्ट्रोल सिस्टम जस्ता आधारभूत ढाँचाहरूलाई अपग्रेड गरेको छ। प्रमुख अपग्रेडमा अत्याधुनिक radar system, advance communication network र एडभान्स साइबर सुरक्षा उपायहरूलाई पनि सामेल गरेको छ। अम्बाला, हाशिमारा र वास्तविक नियन्त्रण रेखा नजिक रहेका एयरबेसलाई चिनिया खतराहरूको सामना गर्न र सोही अनुसारको जवाफ दिनका लागि अपग्रेड गरेको छ। यद्यपि भारत फाइटर जेट्सको संख्यामा अहिले पनि पछि परेको देखिन्छ। उता चीनले अहिले एक विमका एयरफोर्स फ्लिट अपरेट गरिरहेको छ। उसँग 1900 भन्दा धेरै फाइटर जेट्स छन्, जसमा 1300 भन्दा धेरै फाइटर जेट्स चौथो पुस्ता वा त्यो भन्दा पनि लेटेस्ट लडाकु विमान छन्। यसको अलावा चिनिया वायुसेनामा निकै तीव्रताका साथ J-20 stealth fighter जेट्सलाई पनि सामेल गरिएको छ। तर भारतसँग अहिले कुनै पनि स्टेल्थ फाइटर जेट छैन। भारतको सबैभन्दा एडभान्स फाइटर जेट राफेल मात्रै हो, जुन हालैको पाकिस्तानसँगको लडाईँमा एक वा केही क्षतिग्रस्त पनि भएको छ। भारतले राफेलसँग युज टु हुनका लागि अझै 1-2 वर्ष लाग्ने विश्लेषकहरू बताउँछन्। यसको अलावा भारत जुन fifth generation fighter jet program advance medium combat एयरक्राफ्टमा काम गरिरहेको छ, त्यो बन्नमा पनि कमसेकम 10 वर्ष थप लाग्नेछ। यसको अलावा चीनको J-36 र J-50 जस्ता नयाँ स्टेल्थ एयरक्राफ्ट जो AI सहितको स्वार्म ड्रोन्सका साथ नेटवर्कमा अपरेट गरिरहेको छ, त्यो पनि अब यिनै नयाँ एयरबेसहरूबाट उड्न सक्छन्। सोही कारण PLA को बढ्दो शक्ति भारतका लागि ठूलो चुनौती भएको विश्लेषकहरू बताउँछन्।